दक्षिण कोरियामा नेपाल पत्रकार महासङ्घको नयाँ कार्यसमिति चयन। नेपाल पत्रकार महासङ्घ दक्षिण कोरिया शाखाको अधिवेशनबाट नयाँ नेतृत्व सर्वसम्मत रूपमा चयन भएको छ। आइतबार दक्षिण कोरियाको राजधानी सौलमा सम्पन्न अधिवेशनको बन्द सत्रले नयाँ कार्यसमिति निर्विरोध चयन गरेको हो। अधिवेशनमा शाखाका कुल 27 सदस्यमध्ये 19 जनाको सक्रिय सहभागिता रहेको थियो। बन्द सत्रको निर्णय अनुसार सन्तोष खड्का शाखाको अध्यक्षमा चयन भएका छन्। महिला उपाध्यक्षको जिम्मेवारी सबिना कार्कीले पाएकी छन् भने खुल्ला उपाध्यक्षमा कोकिल पौडेल चयन भएका छन्। सचिवमा वासुदेव भट्ट र समावेशी सहसचिवमा राजकुमार तामाङ चयन भएका हुन्। त्यसैगरी कोषाध्यक्ष पदमा पर्मिला बुढाथोकी चयन भएकी छन्। सदस्यमा सुमन कार्की र शिव बहादुर कार्की चयन भएका छन्। महासङ्घको केन्द्रीय परिषद सदस्यमा केशव पोखरेल निर्विरोध चयन भएका छन्। अधिवेशनको उद्घाटन सत्रमा नेपाल पत्रकार महासङ्घकी केन्द्रीय अध्यक्ष निर्मला शर्मा तथा वरिष्ठ उपाध्यक्ष दीपक आचार्य भर्चुअल माध्यमबाट शुभकामना सन्देश दिएका थिए। खुल्ला सत्रमा महासङ्घको केन्द्रीय प्रतिनिधिका रूपमा जापान शाखाका अध्यक्ष रविन्द्र श्रेष्ठको सहभागिता रहेको थियो। कार्यक्रममा दक्षिण कोरियामा क्रियाशील विभिन्न नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।